दर्शकबिन नमस्कार। अहिले बिहानै अर्थात् आज आइतबार है, म 15 माइल एरियामा छु है। यो चाहिँ 15 माइलको लोकेसन तपाईँहरूलाई देखाइरहेको छु। हजुर, यहाँ चाहिँ के चाहिँ देखेँ भनेदेखि आज यो मैले देखेको कुरो चाहिँ के भनेदेखि यो जुन प्रकारले यो भित्तामा यसरी मैला जलाउने एउटा यन्त्र यसरी जडित गरेर यहाँहरूले मैलालाई यसरी व्यवस्थित ढङ्गमा जलाउनु हुँदो रहेछ। कति राम्रो है यो सिस्टम। जल्ने मैलालाई यसरी हाम्रो जनमानिसहरूले पनि यस्तै खालको यन्त्रहरूलाई बेरललाई कटिङ गरेर यसरी मैला जलाउने सिस्टम एकदमै राम्रो ढङ्गमा बनाएका रहेछन्। तपाईँहरूलाई हामीहरू यो विस्तृत जानकारी यो कसरी बनियो अनि कुन प्रकारले बनिएको अनि कहिलेदेखि यो सुरु गरिएको भन्ने विषयमा हामीहरू विशेष सानो जानकारी म मैला यसरी जलाउनुहुन्छ उहाँसँगै पनि हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। यहाँ दिदी हुनुहुन्छ है। गुड मर्निङ दिदी तपाईँलाई है।
हुन्छ, गुड मर्निङ। हजुर
जुन प्रकारले यो यन्त्र फिटिङ गर्नुभएको छ नि, तपाईँले एउटा ढुवाङलाई कटिङ गरेर मैला यसरी जलाउनु भइरहेको छ नि, कति राम्रो कुरो है।
हजुर,
यो कहिलेदेखि गर्नुभएको तपाईँले? यो व्यवस्थित ढङ्गमा छ नि।
यो जनवरीदेखि चाहिँ राखेको। मेरो हस्बेन्ड डिसेम्बरमा छुट्टी आउनु भएको थियो, अन्त उहाँ जाने जाने बेला जनवरीदेखि चाहिँ बनाएर यसरी राखेको।
हजुर हजुर
हामी यहाँ दोकान, यहाँ दोकान अनि हाम्रो घरको सबै हामी तिन दाजुभाइको, त्यहाँदेखि यता छेउछेउको सबैको ल्याएर चाहिँ हामी यहीँतिर जलाउँछौँ।
हजुर। ए अच्छा, यो कन्सेप्ट तपाईँहरूले यो प्रयोग गर्नुहुँदैछ नि, यो कन्सेप्ट चाहिँ किन होला अलिकति बताइदिनुहोस् न।
भने चाहिँ यहाँ पर जङ्गलमा चाहिँ पुरै मैला छ, कहाँ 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 गाडीबाट पनि ल्याएर कहाँ कहाँबाट ल्याएर पनि फ्याँक्छ है।
हजुर
जङ्गल सबै मैला भइसकेको छ।
हजुर।
अन्त त्यसले गर्दा चाहिँ अब जङ्गलमा त्यस्तो नहोस् भनेर चाहिँ हामीले चाहिँ यहाँ घरको हामी यहाँ वरिपरिको चाहिँ सबै यहीँतिर जलाउँछौँ। आइडिया चाहिँ सबै मेरो हस्बेन्डको, उहाँले गर्नुभएको यो सबै वेल्डिङ गर्नुदेखि लिएर यो ड्रमहरू काट्नुदेखि लिएर सबै उहाँले नै गरिराख्नु भएको।
ए ए अच्छा, यो जागरुक कुरो हो नि समाजमा है।
हजुर हजुर। सबैजनाले यसरी आफ्नो आफ्नो घर वरिपरिको अब सानो सानो जग्गा बनाएर यसरी जलायो। अन्त यो खरानी बारीतिर पनि काम आइहाल्छ, कमिला लाग्दैन, सब्जीमा पनि भइहाल्यो, इस्कुसतिर हाल्दा पनि भयो, जेमा हाल्दा पनि भइहाल्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ यो गर्नु चाहिँ एकदम राम्रो कुरो हो, सबैको लागि राम्रो हो।
हजुर, यो चाहिँ सिक्नु पर्यो।
अन्त हजुर, सिसाहरू जङ्गलमा फ्याँक्नुभन्दा चाहिँ हामी यहाँ ढडाइहाल्छौँ सिक्नुकै लागि।
ए यसरी डस्ट बनाउनुहुन्छ।
हजुर,
सम्पूर्ण जनसाधारणलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले पनि आफ्नो आफ्नो एरियामा यसरी बनाएर चाहिँ अब जलाउनु सक्नुहुन्छ। मैला जङ्गलतिर बाटोतिर कहाँ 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 सिसाहरूले कस्तो मैला हुन्छ, भल पहिरो जान्छ होइन। त्यसले गर्दा चाहिँ अब यसरी बनायो भने चाहिँ एकदम राम्रो कुरा हो।
हजुर,
सबैजनालाई त्यही भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो दावा लामो लेप्चा, 15 माइल।
यो जग्गालाई के भन्छ एक्ज्याक्ट अलिकति? अच्छा, 15 माइल दलपचन।
हजुर हजुर, हुन्छ, thank you.
हवस् त, धन्यवाद तपाईँलाई।